राज्य व्यवस्था सुशासन समितिका सदस्यको मनसायको विधेयक प्रतिवेदन तयार हुँदा त्रुटि हुन गएको साँचो हो। विधायकी मनसाय कुलिङ अफ पिरियड राख्नु नै हो, तर विधेयक प्रतिवेदन लेखनका क्रममा त्रुटि हुन पुगेको देखिन्छ। तर त्यो त्रुटि मबाट र राज्य व्यवस्था समितिबाट होइन, तर कतिपय मान्य सदस्यहरूले उक्त त्रुटि मबाटै भनेर प्रश्न उठाउनु भएको पनि मैले सुन्नमा पाएँ। यसमा मेरो गम्भीर ध्यान आकर्षण भएको छ सभामुखमा भए मबाट त्यस्तो त्रुटिको कल्पना पनि हुन सक्दैन र भएको पनि छैन भनेर संसदलाई विश्वास गराउन चाहन्छु। यो सच्याउन सकिने त्रुटि थियो थिएन सभामुख महोदयलाई पनि जानकारी होला। मैले त्यही थाहा पाएर हामी सम्पूर्ण राज्य व्यवस्था समितिले सभामुख र राष्ट्रिय सभालाई अनुरोध गरिसकेका छौँ। यस्ता त्रुटि अब अन्तिम हुनेछन् र त्रुटि हुने छैनन् भन्ने हामीले विश्वास लिएका छौँ। विधेयक समितिका सदस्यको मनसाय भावना मनसाय विपरीत प्रावधान राख्यो कि आशंकापूर्वक अध्ययन नगर्नु मेरो मात्र त्रुटि रह्यो कि संसदको पनि रह्यो, त्यो पनि छानबिन होस् भनेर अनुरोध गर्न चाहन्छु सभामुख महोदय। यसरी कुलिङ अफ पिरियड संशोधन प्रस्ताव राख्नु कतै प्रतिवेदन लेखनकै क्रममा संलग्न कर्मचारी तन्त्रलाई प्रभावी पार्ने खेल त होइन भन्ने शङ्का उत्पन्न हुन सक्छ। तथापि म अहिले यो गठबन्धनको पक्षमा छु, तैपनि राष्ट्रिय सभाबाट मलाई विश्वास छ। प्रतिनिधि सभाबाट कुलिङ अफ पिरियड भएको प्रतिवेदन हाम्रो मनसाय अनुसार, राज्य व्यवस्था समितिको मनसाय अनुसार 2 वर्ष कुलिङ अफ पिरियड रहेर पारित भएर आउँछ भन्ने विश्वास मैले लिएको छु सभामुख महोदय। भीम मल्ल, भीमसेन थापा, बलभद्र कुँवर जसरी अभिशप्त इतिहासको एउटा पात्र बन्न पुगे, म पनि पुगेको छु जस्तो मलाई लागेको छ। संसदीय व्यवस्थाको निर्मम समीक्षा गर्नेहरूले कुलिङ अफ पिरियडको प्रकरणकै रूपमा चित्रित गर्ने मैले ठानेको छु। निजामती विधेयक 2080 को प्रतिवेदनमा त्रुटिमा भएको भन्ने सम्बन्धमा गठित छानबिन समितिको प्रतिवेदन मलाई दोषी ठहराएको छैन सभामुख महोदय। निजामती विधेयकमा कुलिङ अफ पिरियड राख्नुपर्छ पर्दैन भनेर लामो छलफल र सुरुवात हुँदादेखि नै म 2 वर्ष राख्नुपर्छ भन्ने प्रष्ट अडानमा हिजो पनि दृढ थिएँ, रहिरहेँ। मैले यसबारे रहेका प्रष्ट धारणा सार्वजनिक रूपमा बोलेको छु, बोलेको थिएँ र मिडियामा पनि ती रेकर्डका रूपमा छँदैछन्। राज्य व्यवस्था समितिमा यसका प्रष्ट सहमत नभएको भए सर्वसम्मत रूपमा यो पारित हुन सक्दैन थियो सभामुख महोदय। हामी सबै मान्य सदस्यलाई सहमतिमा ल्याउन सर्वसम्मत रूपले 2 वर्ष कुलिङ पिरियडमा सहमतिमा विधेयक पारित गराउन हामी, म सभापति र सबै सदस्यहरू सहमत भएर हामीले यसलाई पारित गरेका हौँ। सर्वसम्मत पारित विधेयक जे जस्तो छेडखानी गरियो त्यसको बारे तुरुन्तै प्रतिक्रिया दिएर सबभन्दा पहिले छानबिन माग गर्ने पनि हामी नै थियौँ, म र समिति नै थियो। राजनीति कोही बेला गरेको जस नपाउने, नगरेको गल्तीको अवजस गर्नुपर्ने, भोग्नुपर्ने रहेछ। म लामो व्याख्या गर्न चाहन्न। रामहरि खतिवडा दोषी हो भनेर यद्यपि किटान गरिएको छैन, तर कृष्णबाट शिक्षित एउटा अनुयायी हुँ म, कृष्णप्रसाद भट्टराईको अनुयायी हुँ म। नखाएको विष लाग्दैन, तर आजको मितिमा पदलाई भन्दा प्रश्नलाई माथि राखेर हेरेको छु सभामुख महोदय। प्रतिवेदन सबैले पढ्नुहोला, त्यसमा मलाई मुख्य दोषी ठहराइएको छ, न राजीनामा उल्लेख गरिएको छ, न प्रचलित कानुन बमोजिम कारवाही गर्नुपर्छ भनेर सिफारिस गरिएको छ। तर राज्य व्यवस्था समितिको सभापतिका रूपमा र सदस्यका रूपमा हामीले जे काम गर्यौँ देशका लागि एउटा भए पनि इँटा थपौँ भन्ने हाम्रो मनसाय थियो। यद्यपि जिम्मेवार भन्ने शब्द प्रयोग गरिएको हुँदा म जिम्मेवारी बोध गर्दै राज्य व्यवस्था तथा सुशासन समितिको सभापतिको बाट आज हाँसी हाँसी राजीनामा दिएको घोषणा गर्छु सभामुख महोदय। हाँसी हाँसी राजीनामा दिएको घोषणा गर्छु सभामुख महोदय।